बलिहाङ चाहिँ किराँत समाजको एउटा अग्रज, अगुवा, राजा समानका हुनुहुन्थ्यो र जनप्रिय हुनुहुन्थ्यो किराँत समाजमा। अनि उहाँ एक दिन बिरामी हुनुभयो। बिरामी भएर उहाँ चाहिँ अलिकति जान्ने पनि र आफ्नो कुरा चाहिँ आफूले बुझ्ने पनि, र म चाहिँ यस्तो यस्तो भएको कारणले मेरो चाहिँ दिन नजिक आयो, अन्त्य हुँदैछु म भनेर आफ्ना प्रजा भन्ने शब्द राखे पनि भयो, आफ्नो छिमेकी, आफ्नो गाउँवासी, देशवासीहरूलाई भने पनि भयो। उहाँले सुनाउनु भयो। सुनाएपछि अब देशवासी, गाउँवासी, छरछिमेकीहरूले बलिहाङको सुस्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले आफ्ना पितृदेवहरूलाई, पितृमाङहरूलाई, अब किराँत राईहरूले चाहिँ पितृदेवताहरूलाई माङ भन्छ नि, दिवा दिमा होइन, दिवा माङ, अनि यो बाजे बराजुहरूलाई नै देउता माने हो नि त होइन, दिवा माङ, किनभने छुट्टै अर्को मान्दैन कि। अनि हाम्रो पितृहरू भने चाहिँ मरेर गएका, स्वाभाविक मरण गरेर गएका पितृहरूलाई चुल्हामा बोलाउने अहिले पनि परम्परा छ नि, चुल्हामा बोलाउने अनि बिन्ती भाव गर्ने, सेवा गर्ने होइन, चढाउने, बल माग्ने चलन त अहिले सबै हाम्रो किराँत राई समुदायमा छ नि। र अनि त्यो दिवा माङ भनेपछि चाहिँ दिवा नै हो माङ भनेको, अनि दिवा माङ सेवा ल है भनेर चाहिँ भन्दै उहाँहरूले आफ्नो तरिकाले वाचन गर्नुभयो अरे। मैले भेटेको कथा हो यो, मिथक हो यो, मैले बनाएको होइन। र यसरी भेटेको भने चाहिँ दिवामाङ सेवा, दिवामाङ सेवा भन्दै चाहिँ नै गर्यो। अनि बलिहाङले चाहिँ नि ल आज तपाईँहरूले दिवामाङ सेवा गरिदिनु भयो, पितृहरूलाई प्रार्थना गरिदिनु भयो, पुकार गरिदिनु भयो, त्यसले गर्दाखेरि यो म मेरो फेरि जीवन फेरि मलाई प्राप्त गरेँ, नयाँ जीवन प्राप्त गरेँ, खुसी साथ तपाईँहरू नाचगान गर्नुहोस्, जुन ठाउँमा पुग्नुहुन्छ त्यही ठाउँमा चाहिँ नि माग्नुहोस्, खानुहोस्, दिन्छ, यो सन्देश चाहिँ सबै ठाउँमा पुर्याउनुहोस् है भनेर बलिहाङले नै आफ्ना छिमेकी होइन, आफ्नो देशवासीहरूलाई, दाजुभाइहरूलाई उहाँले आग्रह गरेपछि सबै मान्छेहरू नाच्दै गाउँदै नाच्दै गाउँदै विभिन्न ठाउँमा पुगे, गए, दिवामाङ सेवा दिवामाङ सेवा गरेको कारणले भनेर भन्दाखेरि चाहिँ त्यही शब्द चाहिँ अपभ्रंश भएर चाहिँ नि दिवामाङ सेवालाई देउसिरे भयो